आफ्नै प्रतिबद्धता पूरा गर्न कुन शक्तिले कहाँ घेराबन्दी गर्यो? प्रधानमन्त्रीलाई रवि लामिछानेको प्रश्न। एनसेललाई सजिलो पारेको व्यक्तिले समितिको प्रतिनिधित्व गरेकोमा आपत्ति। एनसेलमा मेरो परिवारलाई जोड्नु लोकतन्त्र विरुद्धको हमला हो, प्रचण्डको उद्घोष। देउवाको निर्देशनपछि कांग्रेसको ब्यानरबाट हटाइयो, भ्रष्टाचारबाट पार्टीलाई जोगाउँ। एनसेल विरुद्ध अमरेशको रेटमा कारण देखाउ आदेश जारी। सन्तोष पौडेललाई वीर अस्पतालमै फर्काउन सर्वोच्चको आदेश। पार्टी नेतृत्वसँग मुख्यमन्त्री पाण्डेको आक्रोश, तपाईको नालायकीले मैले गाली खानु पर्यो। व्यक्तिवादी चरित्र र उग्र महत्वाकांक्षा त्याग्नुपर्छ, शेखर कोइरालाको भनाई। देशमा संकट परेको बखत कांग्रेसले निकास दिने गरेको छ, मन्त्री महतको जिकिर। सचिव भट्टराईले भने सरकारले विघटनकारी गतिविधिलाई नियन्त्रणमा लिन चाहेन। किर्ते कागजात प्रकरणमा नेपाल वायुसेवा निगमका दुई कर्मचारी निलम्बित। बसको टायर फुस्किएर लाग्दा पैदल यात्रीको मृत्यु। प्युठानमा बेसार प्रशोधन केन्द्र तयार, जापान सरकारले गर्यो हस्तान्तरण। साइकल चोरी भएपछि जसको टुट्यो रोजगारीको आधार, सामाजिक सञ्जालमा भावुक स्ट्याटस। ठेला पसलमा सुन्तला किन्न गएका भारतीय नागरिक नक्कली नोटसहित पक्राउ। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति कुवेतबाट पक्राउ। भारतमा चिनीको उत्पादन घट्यो। रेलको कोचमा आगलागी हुँदा बंगलादेशमा 4 जनाको मृत्यु। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, बाँकी भूभागमा मौसम सामान्यतया सफा। र अन्त्यमा डिप्रेसन भएको कसरी थाहा पाउने तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आफ्नै प्रतिबद्धता पूरा गर्न कुन शक्तिले कहाँ घेराबन्दी गर्यो? प्रधानमन्त्रीलाई रवि लामिछानेको प्रश्न। एन्सरलाई सजिलो पारेको व्यक्तिले समितिको प्रतिनिधित्व गरेकोमा आपत्ति। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो क्षेत्राधिकारको विषयमा पनि सहमति बनाएर जिम्मेवार निकायलाई निकामा बनाउने काम गरिएको टिप्पणी गरेका छन्। अरबौं रुपैयाँ कमाउने कम्पनीको सेयर बिक्री हुँदा कर तिर्नु पर्छ कि पर्दैन भन्ने सामान्य प्रश्न होइन, त्यसमा समितिको कुरा कहाँबाट आयो प्रश्न गर्दै भनेका छन्। हामी सिस्टम बनाउनेतिर गएनौं भने हामी कोल्याप्समा जान्छौं, उनले भने। हरेक कुरामा समिति बनाउन नहुने बताउँदै लामिछानेले संचार मन्त्रालय अन्तर्गतका निकायले गर्न सक्ने काम कुन कानूनले रोक्यो भन्दै प्रश्न गरेका छन्। महालेखाको 55औं प्रतिवेदनबाट एनसेलको वितरण हटाइएको र सजिलो पारेको व्यक्तिले समितिको प्रतिनिधित्व गरेको कुराले पनि प्रश्न उब्जाएको उनको भनाइ छ। एनसेलमा जहिले पनि कानूनलाई झुक्काउने काम भइरहेको बताउँदै उनले कानून अनुसार 20% सेयर नेपालीको हुनुपर्ने, तर कागजमा नेपालीको स्वामित्व देखाउने तर व्यवहारमा विदेशीको नियन्त्रणमा रहेका निरन्तर भइरहेको टिप्पणी पनि गरेका छन्। सन् 2001 को सेप्टेम्बरमा लेटर अफ इन्टेन्ट पाउँदा यस कम्पनीमा भारतीय र नेपाली कम्पनीको सेयर रहेको, तर लाइसेन्स पाउँदासम्म राज ग्रुप जस्तो विदेशी टेलिकम खेलाडीको हातमा कम्पनीको सेयर पुगिसकेको जाग जाहेर रहेको उनको भनाइ छ। एनसेलको म्याद 2086 भदौमा सकिँदैछ भन्ने कुरा सबै थाहा भएको कुरा रहेको बताउँदै सभापति लामिछानेले अहिलेको कानूनले विदेशीको बहुमत स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने व्यवस्था गरेको उल्लेख गरेका छन्। ऐनमा भएको कुरामा प्रधानमन्त्रीले गर्ने वा नगर्ने कुरा हुँदैन, ऐन अनुसार काम हुनुपर्छ, त्यसमा प्रधानमन्त्रीले के गर्न सक्दैनन् भन्दै उनले ऐनमा भएको कुरालाई कार्यान्वयनमा ल्याउन सबैजना प्रतिबद्ध हुनुपर्छ उनले जोड दिएका छन्। 2086 भदौ 15 को एक हप्ता जति अगाडि सेयर धनीले सेयर किनबेच गर्न पाउने रहेछन्। यसरी सेयर हस्तान्तरण गर्न ऐनले रोक लगाएको देखिँदैन उनले भने। त्यस्तो लाइसेन्सको अवधि सकिएको कम्पनीलाई सरकारको अधीनमा ल्याउने हो भने कानून संशोधन गरेर अगाडि बढ्नुपर्छ उनले भने। तर के हामी तयार छौं। विदेश गएर त्यहाँ उपचार गराउन आतिथ्य ग्रहण गरेको कुरा छताछुल्ल रहेको पनि टिप्पणी गर्दै उनले यसले एनसेल कम्पनीको मनोबल बढाएको टिप्पणी गरेका छन्। समितिको बैठकमा सभापति लामिछानेले सम्पत्ति शुद्धिकरणको कुरा पनि उठाएका थिए। उनले प्रधानमन्त्री प्रचण्डको घोषणा पत्र स्मरण गराउँदै 2047 साल यता भएका सबै प्रधानमन्त्री, मन्त्री, संवैधानिक निकायका प्रमुख, सबै राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू सम्पत्ति छानबिन गर्न एक उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्न सकिनेछ भनी घोषणा पत्रमा उल्लेख छ। सरकारको साझा न्यूनतम कार्यक्रममा पनि भ्रष्टाचार र अख्तियार दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीलाई कानूनी कारबाही अगाडि बढाउने बुँदा समेत रहेको उनले प्रधानमन्त्रीलाई स्मरण गराएका छन्। उनले प्रधानमन्त्रीलाई भने, तपाई प्रधानमन्त्री बनेको एक वर्ष हुन लाग्यो, आफ्नै प्रतिबद्धता पूरा गर्न कुन शक्तिले कहाँ घेराबन्दीमा पार्यो, त्यसमा हाम्रो दल तपाईलाई सघाउन तयार छ, उनले भनेका छन्। 2046 सालको परिवर्तन पक्षको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले गोप्य राखिएकोमा पनि उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री र मन्त्री परिषदको वेबसाइटमा पहिला सम्पत्ति विवरण सार्वजनिक हुन्थ्यो, अहिले लुकाइएको छ, उनले भने। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णयबाट कुरा बाहिर आएको थियो, तर अहिले लुकेको अवस्था छ, उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर खरिद गरेका सतीशलाल आचार्यसँग राम्रै चिनजान रहेको बताएका छन्, तर आफू र परिवारको सदस्यलाई जोडेर गरेको प्रचार झुटो भएको उनले बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिदबारे छलफल गर्न मंगलबार प्रधानमन्त्री प्रचण्ड र संचार मन्त्री रेखा शर्मालाई बोलाइएको थियो। छलफलका क्रममा सांसदहरूले एनसेलको सेयर खरिद गरेका गैर आवासीय नेपाली सतीशलाल आचार्यको सम्बन्ध तथा प्रधानमन्त्री र उनकी छोरी गंगा दाहालको संलग्नता छ भनेर सांसद अमरेश कुमार सिंहले गरेको दावीबारे समेत प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले सतीश लालको नाम लिएनन्, तर सेयर खरिद बिक्री गर्नेलाई चिनेको बताए। आफू मात्र होइन, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली पनि सिंगापुर जाँदा उनीहरू कहाँ बस्ने गरेको प्रचण्डले बताएका छन्। ती मान्छे सबैलाई चिन्छु, के भ्रम नहोस् भने मलाई थाहा छैन भन्ने होइन, म राम्रोसँग चिन्छु। मेरो श्रीमती बिरामी भएको बेला सिंगापुरमा दुईचोटि गएको छु, तिनी साथी कहाँ बसेको छु, उनले भने। शेरबहादुर देउवाजी जाँदा पनि बस्नु भएको छ, केपी ओली जाँदा पनि बस्नु भएको छ, हाम्रो बीचमा कुरा पनि हुन्छ, तर त्यसको अर्थ ऐन कानून र हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् हामी लड्न तयार भएका छौं, चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन, उनले भनेका छन्। अघिल्लो पटक एनसेलको सेयर खरिद बिक्री हुँदा मुद्दा लडेर कर तिराउने नेताहरूमध्ये आफू पनि एक भएको प्रचण्डले दावी गरेका छन्। अहिले पनि जालझोलको प्रयास भइरहेको बताउँदै उनले हर हालतमा त्यसलाई रोक्ने बताएका छन्। त्यसका लागि आवश्यक परे कानूनी छिद्रहरू समेत टाल्ने उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले एनसेलसँग आफू र आफ्नो परिवारलाई जोडेर गरेको प्रचार झुटो भएको समेत बताएका छन्। उनले अगाडि भने, साँचो भएको भए म बाँच्न नसक्ने हुन्थे, झुटो हो भने थाहा भएकोले म ढुक्क छु। आफ्नो परिवारको सदस्य घटेर 3 जना भएको भन्दै उनले भने, एउटी छोरी भरतपुरमा मेयर छ, उतै व्यस्त छे, एउटा छोरी छ, त्यो कस्ती छ थाहा पाउनु भएकै छ, उनले भने। आफ्नो स्वकीय सचिव समेत रहेकी छोरी गंगालाई जोडेर गरेको प्रचार झुटो भएको प्रचण्डले बताएका छन्। अहिलेको परिवर्तन उल्टाउन चाहने शक्तिहरूलाई प्रचण्डलाई ह्युमिलेट गरेर डिप्रेस नगरेसम्म हुन्न भन्ने लागेको भन्दै उनले यो गणतन्त्र लोकतन्त्र विरुद्धको हमला हो उनको भनाइरहेको छ। सभापति शेरबहादुर देउवाको निर्देशनपछि नेपाली कांग्रेस गण्डकी प्रदेशको प्रथम सम्मेलनमा टाँगिएको ब्यानरमा लेखिएको वाक्य नै हटाइएको छ। सम्मेलनको ब्यानरमा विरासतको रक्षा गरौं, नेपाली कांग्रेस बचाउँ र इमान भएकाहरूलाई जिम्मेवारीमा राखौं, भ्रष्टाचारबाट पार्टीलाई बचाउँ, कांग्रेस चरित्र पुनः स्थापित गरौं मुख्य नारा लेखिएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका देउवा पोखरा आइपुगेपछि ब्यानरमा लेखिएको नाराका विषयमा प्रदेश सभापति शुक्रराज शर्मासँग रिसाएका थिए। कांग्रेस गण्डकीका एक पदाधिकारीका अनुसार ब्यानरमा सभापतिको फोटो नभएको प्रति पनि देउवाको आपत्ति थियो। त्योभन्दा पनि भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्ने वाक्य किन राखेको भन्दै देउवाले आपत्ति जनाएको ती पदाधिकारीले जानकारी दिएका छन्। नाराका विषयमा देउवा र प्रदेश सभापति शर्माबीच भनाभन नै भएको थियो। कार्यक्रम सुरु भइसक्नुपर्ने बेलासम्म पनि देउवा र शर्माबीच नाराका विषयमा विवाद भएको थियो। देउवाको निर्देशनपछि कार्यक्रम सुरु हुनुभन्दा केही मिनट अगाडि मात्र भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्ने वाक्यमा हरियो टेप टाँसेर कार्यक्रम सुरु भएको थियो। ब्यानरमा सभापतिकै फोटो नभएको र ब्यानरमा लेखिएको नाराप्रति पनि देउवाजीको आपत्ति रह्यो। त्यो नाराले पार्टीमाथि झनै प्रश्न उठाउने उहाँको भनाइ थियो। सँगै रहेका ती व्यक्तिले भने। नेपाली कांग्रेस गण्डकीका महामन्त्री विष्णु लामिछानेले भने त्यो वाक्य अशुद्ध भएका कारण टेप टाँसिएको बताएका छन्। ब्यानरका नारा गण्डकीले नै तयार पारेको हो। ब्यानरमा अशुद्ध लेखिएकाले हटाइएको भन्ने मैले जानकारी पाएको छु, लामिछानेले भने। यसबारे यथार्थ मैले पनि पत्ता लगाइसकेको छैन, उनले भनेका छन्। भर्खरै कांग्रेस नेता बालकृष्ण खाँड भुटानी शरणार्थी प्रकरणमा धरौटीमा छुटेका बेला त्यो वाक्यले पार्टीमाथि प्रश्न उठ्न सक्ने देउवाको अनुमान हुन सक्ने नेताहरूको भनाइ छ। निर्वाचित भएको 2 वर्षपछि नेपाली कांग्रेस गण्डकीको प्रथम सम्मेलन भएको हो। पोखरा सभागृहमा हिजोदेखि सुरु भएको सम्मेलनमा राजनीतिक, संगठित, आर्थिक लगायतका प्रतिवेदनमाथि छलफल भएको छ। नेपाली कांग्रेसको प्रथम सम्मेलनको ब्यानर सोमबार राति नै तयार गरिएको थियो। हिजोदेखि पोखरा सभागृहमा सुरु भएको ब्यानरका नारा गण्डकी प्रदेश समितिले नै तयार गरेको हो। जनता दास र नेताहरू मालिक हुन् भन्ने व्यवहारले देखाइराखेको गण्डकी प्रदेश सभापति शर्माले कार्यक्रममा बताए। सत्तामा जहाँ गयो त्यही विवादित, जुन ठाउँमा जित्यो त्यही जनताको सेवक नेताले नमानेको उनको भनाइ थियो। शेरबहादुर देउवा दाई यहाँ हुनुहुन्छ, यहाँ हामी सबैको आदरणीय नेता हो, तर जनताको दृष्टिमा उहाँ सबैभन्दा पहिलो सेवक हो, उनले भने। हामी कोही मालिक होइनौं, जनता हुन्। देश संघीय संरचनामा गइसकेको भए पनि संघले कानून नबनाइदिएर प्रदेश सरकारले काम गर्न नसकिरहेको भन्दै शर्माले देउवाको ध्यान आकर्षण समेत गराएका छन्। एनसेलको सेयर खरिद बिक्री भएको विषयमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको रिटमा सर्वोच्च अदालतले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले मंगलबार यस्तो आदेश गरेको हो। अदालतले पुस 16 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। लामो समयदेखि हेर्न नभ्याउनेमा परेको सिंहको रिट मंगलबार भने सुनवाई भएको थियो। यसअघि मक्सिर 24 गतेदेखि लगातार हेर्न नभ्याइनेमा परेको सिंहको रिट पुस 1 गते भने रिट निवेदककै कानून व्यवसायीले स्थगित गराएका थिए। पुस 2 गते सोमबार न्यायाधीश नहकुल सुवेदीको एकल इजलासमा परेको रिट बेन्च बस्न नभ्याएर स्थगितमा परेको थियो। सांसद सिंहले रिट निवेदनमा नेपालको कानूनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तरवारमा एनसेलको सेयर खरिद बिक्री भएको दावी गरेका छन्। उनले सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन पनि माग गरेका छन्। सिंहले मक्सिर 22 गते शुक्रबार दायर गरिएको रिटमा एनसेल अजियाटाको नेपाल स्थित कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण कम्पनी रजिस्टरको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक राजस्व विभाग मातहतको ठूलो करदाता कार्यालयलाई विपक्षी बनाइएको छ। सर्वोच्च अदालतले डाक्टर सन्तोष पौडेललाई वीर अस्पतालको निर्देशकबाट हटाउने स्वास्थ्य मन्त्रीको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। मंगलबार न्यायाधीश सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले पौडेललाई हटाउने मन्त्री मोहनबहादुर बस्नेतको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। यो आदेशसँगै वीरको निर्देशकबाट हटाइएका डाक्टर सन्तोष पौडेललाई पुनः वीर अस्पतालमा फर्किन बाटो खुलेको छ। 14 मक्सिरमा मन्त्री बस्नेतले वीर अस्पतालको निर्देशकबाट हटाएपछि पौडेलले आफूलाई हटाउने मन्त्रीको निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संविधानमा लेखेकै कारण कांग्रेसले संघीयता स्वीकारेको हो कि साँच्चै मनैदेखि स्वीकार गरेको हो भन्ने प्रश्न गरेका छन्। अहिले संघीयता र त्यसमा पनि प्रदेश सरकारमाथि प्रहार, चौतर्फी प्रहार भइरहेको मुख्यमन्त्री पाण्डेले बताएका छन्। यो संघीयता संविधानमा लेखेका कारणले मात्रै मानिस रहेका छौं कि साँच्चै संघीयतालाई लागू गर्ने पक्षमा दृढतापूर्वक अघि बढ्ने अब कांग्रेस पार्टीले प्रश्नका साथ भन्नुपर्ने उनको भनाइ छ। म तपाईहरूलाई साँची राखेर सभापतिज्यू, महामन्त्री र आदरणीय साथीहरू, यो जिम्मेवारी कसको हो? संघीय कानून बनाउने जिम्मेवारी कसको हो? मुख्यमन्त्री पाण्डेले प्रश्न गरे। तपाईहरूले कानून नबनाइदिएका कारणले हामीले कानून बनाउन सकेका छैनौं। हामीले कानून नबनाएका कारणले स्थानीय तहले कानून बनाउन सक्ने छैन, उनले भने। कतिपय हामीले कानून बनाएका छौं तर संघले कानून नबनाएका कारणले लागू गर्न सकेका छैनौं। यो जिम्मेवारी तपाईहरूले लिने कि नलिने प्रश्न गरेका छन्। यदि कांग्रेस संघीयताको पक्षमा दृढ भएर संघीयता बलियो बनाउन चाहिने कानून छिटो निर्माण गर्न अग्रसर हुनुपर्ने पाण्डेको भनाइ छ। कानून तपाईहरूले नबनाउने तपाईहरूको नालायकी, संघीय सरकार र संसदमा बस्ने सांसदहरूको नालायकीका कारणले कानून नबन्ने अनि सडकमा आएर मञ्चबाट गाली मैले खानुपर्ने, हामीले खानुपर्ने उनको प्रश्न रहेको छ। नेपाली कांग्रेस गण्डकी प्रदेशको प्रथम सम्मेलनमा बोल्दै केन्द्रीय सदस्य समेत रहेका पाण्डेले संघीयताबारे अब सबै दल र संसदले पनि स्पष्टसँग जवाफ दिनुपर्ने धारणा राखेका छन्। भाषणमा सिंहदरबार घर घर पुर्याउँछौ भने पनि प्रदेश सरकारलाई अधिकार दिने सवालमा संघीय संसद पनि नबोलेको पाण्डेले बताएका छन्। संघीय सरकारसँग अधिकार माग्न 13 पुसमा प्रदेशका मुख्यमन्त्रीहरूको बैठक राखिएको र यो विषयमा स्पष्टसँग कुरा राख्ने पनि मुख्यमन्त्री पाण्डेले बताएका छन्। संघीयताप्रति तपाईहरूको दृष्टिकोण के हो? यी कानून नबनाउने हो भने प्रधानमन्त्री र संसदले प्रष्टताका साथ भन्नु पर्यो, संघीयताबारे पुनर्विचार गर्छौं कि खारेज गर्छौं, मुख्यमन्त्री पाण्डेले भनेका छन्। पाण्डेले आफू मुख्यमन्त्री भएको 8 महिनामा कांग्रेस कार्यकर्ताले सडकमा हिँड्दा शिर झुकाउनु पर्ने एउटा पनि काम नगरेको र अब पनि नगर्ने प्रतिबद्धता जनाए उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेतृत्वको कारण संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रोश पैदा भएको बताएका छन्। कास्कीमा पार्टीको गण्डकी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै नेता कोइरालाले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताको मर्म अनुसार नेतृत्व अघि बढ्न नसकेको बताएका छन्। के वास्तवमा गणतन्त्र खराब हो? होइन, नेतृत्वका कारण गणतन्त्रमाथि आक्रोश बढेको उनले भनेका छन्। नेतृत्वले राम्रो काम गर्यो भने यो आक्रोश कम हुन्छ। हामीले गणतन्त्रको मर्म पछ्याएका छ कि छैनौं प्रश्न गरेका छन्। भ्रष्टाचार निर्मूल र सुशासन दिन सक्यौं सकेनौं उनले भनेका छन्। उनले कांग्रेस अब एक्लै चुनाव लड्ने प्रयास गर्नुपर्ने भन्दै कांग्रेसमा रहेको व्यक्तिवादी चरित्र र उग्र महत्वाकांक्षा त्याग्नुपर्ने बताएका छन्। त्यति भए कांग्रेसलाई कसैले हराउन सक्दैन कोइरालाको भनाइ छ। उनले आज युवाहरू किन विदेश पलायन भइरहेका छन् भन्ने बुझ्न जरुरी रहेको भन्दै देशमै लगानी र अध्ययन भनेर अघि बढ्नुपर्ने बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समस्या परेका बखत देशलाई निकास दिने काम कांग्रेसले गर्ने बताएका छन्। हेटौडामा आयोजित नेपाली कांग्रेस मकवानपुरको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री महतले वर्तमान सरकारले समस्याको चाङलाई पन्छाउँदै देशलाई सकारात्मक बाटोमा डोराउने काम गरेको र यो काममा कांग्रेसका मन्त्रीहरूले नेतृत्वदायी भूमिका निर्वाह गरेको बताएका छन्। पछिल्लो समय देशले परिवर्तनको बाटोमा सकारात्मक दिशा पहिलाएको उनले बताएका छन्। उनले देशको अर्थतन्त्रमा निकै सुधार आएको र त्यसको नेतृत्व अर्थ मन्त्रालय मार्फत आफूले गरेको बताएका छन्। देशलाई संकट परेको बखत कांग्रेसले नै समस्या समाधान गर्ने गरेको छ। वर्तमान अवस्थामा पनि देशको अर्थतन्त्र संकटमा थियो। थुप्रै समस्याको चाङलाई समाधान गर्ने सरकार अघि बढिरहेको छ। त्यसको नेतृत्व कांग्रेसका तर्फबाट अर्थमन्त्रीको भूमिकामा मैले गरेको छु उनले भने। अहिले अर्थतन्त्रको सम्पूर्ण इन्डिकेटर सकारात्मक दिशामा अग्रसर भइरहेको छ। एक वर्षका लागि डलर सञ्चित सुनिश्चित छ। शेयर बजार र घर जग्गा कारोबार बढ्दो क्रममा रहेको छ। अब आर्थिक गतिविधि चलायमान हुन थालेको छ उनले भने। मन्त्री महतले अर्थतन्त्रलाई बलियो बनाउने प्रयत्न स्वरूप 4 बिघामा सरकारले काम गर्ने रणनीति लिएको बताएका छन्। सरकारले जलविद्युत उत्पादन र बिक्री गर्ने योजनामा काम गरिरहेको उनले बताए। जलविद्युतमा लगानी बढाउने र उत्पादित विद्युत विदेशमा बिक्री वितरणसँगै स्वदेशमा विद्युतीय सवारी तथा उपकरणको बढुवा दिएर पेट्रोलियम पदार्थको खपत घटाउनेतर्फ सरकारले काम गरेको उनको भनाइ छ। सरकारले कृषिमा आधुनिक प्रविधिको विकास गर्दै उत्पादन वृद्धि गर्ने र आत्मनिर्भरतर्फ केन्द्रित हुने योजनामा काम गर्ने तयारी गरेको उनले बताएका छन्। सरकारले विदेशी वस्तु आयात रोक्ने र देशमा नै आत्मनिर्भर हुने रणनीति अनुसार प्याज आयातमा भन्सार दर बढाउँदा आलोचना खेप्नु परेको गुनासो गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले सरकारले विखण्डनकारी गतिविधिलाई नियन्त्रण गर्न नसकेको आरोप लगाएका छन्। कोशी प्रदेशमा पहिचानवादीको नाममा मुलुकका विघटनकारी गतिविधि गर्न लागेकाहरूलाई नियन्त्रण गर्नुको साटो वर्तमान सरकार कानमा तेल हालेर बसेको उनको भनाइरहेको छ। उनले संक्षिप्त कुराकानी गर्दै सचिव भट्टराईले मुलुकमा देखिएको विघटनकारी गतिविधिलाई तत्काल नियन्त्रणमा लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सचेत गराएका छन्। उनले कोशी प्रदेशतर्फ संकेत गर्दै एमाले पहिचानको नाममा विघटनकारी गतिविधि गर्नेहरूको प्रतिरोध गर्ने बताएका छन्। कोशी प्रदेशको नाम बदल्नुपर्छ भन्नेहरूलाई आफूहरूले सकारात्मक रूपमा लिएको र सोही अनुसार संवाद गर्ने सचिव भट्टराईको भनाइ थियो। सचिव भट्टराईले कोशी प्रदेशमा पनि एमालेको वासप रहेको कुरा पार्टीको समृद्धिका लागि संकल्प यात्राले पुष्टि गरेको बताएका छन्। नेपाल वायु सेवा निगमले दुई कर्मचारीलाई निलम्बन गरेको पत्र काटेको छ। निलम्बन पर्नेमा यात्रु सेवा विभागका अधिकृत होमनाथ पोखरेल र वरिष्ठ सहायक अरविन्द यादव रहेको विभागका प्रमुख अशोक सिगदेलले बताएका छन्। पोखरेल र यादव नक्कली कागजातका आधारमा कागजपत्र बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहसँग मिलोमतो गरेको आरोपमा गत मक्सिर 19 गते पक्राउ परेका थिए। प्रहरीले पोखरेल र यादव पक्राउको जानकारी गराएपछि उनीहरूलाई निलम्बनको पत्र काटिएको सिगदेलले बताएका छन्। अध्यागमन र विभिन्न एयरलाइन्सका कर्मचारीकै मिलोमतोमा नक्कली कागजात बनाएर भिजिट भिजामा विदेश पठाउने गरेको खुलासा यसअघि प्रहरीले गरेको थियो। गुडिरहेको बसको टायर फुस्किएर चोट लाग्दा एकजनाको मृत्यु भएको छ। काने पोखरी गाउँपालिका 6 बस्ने 30 वर्षीय वीरेन्द्र पौडेलको हिजो मृत्यु भएको हो। सोही गाउँपालिका 7 स्थित सडकमा प्रदेश 101 001 ख 3922 नम्बरको बसको टायर अचानक फुस्किएर लाग्दा गम्भीर घाइते भएको उनको विराट नर्सिङ होम विराटनगरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिई यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। जापानले प्युठान नगरपालिकामा बनाइदिएको बेसार प्रशोधन केन्द्र हस्तान्तरण गरेको छ। हिजो आयोजित एक कार्यक्रममा नेपालका लगानी जापानी राजदूत किकुटा युताकले प्युठान नगरपालिकालाई प्रशोधन केन्द्र हस्तान्तरण गरेका हुन्। जापान सरकारले हस्तान्तरण गरेको बेसार प्रशोधन केन्द्रको सञ्चालन नेपाल राष्ट्रिय समूहले गर्नेछ। यो योजनाका निर्माणका लागि जापानको 18,180 अमेरिकी डलर लगानी गरेको थियो। प्रशोधन केन्द्रको मूल्य लक्ष्य स्थानीय स्तरमा बेसारको उत्पादन बढाउने रहेको छ। यसका साथै प्युठान नगरपालिका र आसपासका किसानको व्यवसायिक खेतीका लागि सहयोगी हुने समेत बताइएको छ। यस क्षेत्रका किसानले अहिले पनि परम्परागत रूपमा बेसारको प्रशोधन गर्दै आइरहेका छन्। प्रशोधन केन्द्रको स्थापनासँगै प्युठान नगरपालिका र आसपासको किसानको उत्पादन क्षमता बढ्ने अपेक्षा गरिएको छ। यस्तै प्रशोधन केन्द्रबाट आधुनिकीकरणमा प्रशोधन हुँदा आमदानी समेत बढ्ने बताइएको छ। फलस्वरूप न्यून मूल्यमा बेसारलाई बिक्री गर्नुपर्ने बाध्यताबाट किसान मुक्त हुनेछन्। कार्यक्रममा बोल्दै राजदूत उक्तानले आयोजनाबाट स्थानीयवासीको आयार्जन बढ्ने बताएका छन्। उनले स्थानीय किसानले बेसार खेतीबाट आयार्जन बढाउनका साथै गुणस्तरीय उत्पादनमा समेत टेवा पुग्ने बताइएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 3 स्थित खरीबोटमा बस्ने विरस राई साइकलमा खाना ओसार पसारको काम गर्छन्। ओखलढुङ्गाको नाने भन्ज्याङ गाउँपालिका 3 घर भएर चन्द्रागिरी बस्दै आएका विरसको साइकल चोरी भएको छ। साइकल चोरिएसँगै उनले आफ्नो रोजीरोटीको आधार टुटेको बताएका छन्। फेसबुक पेजमा पोस्ट गरिएको विरसको साइकल चोरी भएको फोटोसहितको सामग्रीले धेरैले दुःख व्यक्त गरेका छन्। सो पोस्टमा भनिएको छ, विगत 8 महिनादेखि काठमाडौँमा साइकलमा पठाउ गरेर खाना बोक्ने काम गर्दै आएको थिए। मैले यही काम गरेर घाँस, बाँस र कपासको जोहो गर्दै आएको थिएँ, तर अब मलाई काठमाडौँमा बस्न धेरै कठिन भएको छ। काठमाडौँमा बस्नका लागि आधार चाहिने, तर आफ्नो आधारका रूपमा रहेको साइकल नै चोरी भएको भन्दै उनले भावुक पोस्ट गरेका हुन्। हराएको सहारा खोजी पाऊँ भनेर उनले प्रहरीविद थानकोटमा निवेदन पनि दर्ता भएका छन्। मक्सिर 27मा साइकल चोरी भएको भनेर विरसले निवेदन दिएको प्रहरीविद थानकोटका डीएसपी नारायण अधिकारीले बताएका छन्। उनले भने पीडितको निवेदन दर्ता गरेर खोजी गर्न सादा पोसाकका प्रहरी खटाएको छु। 32 वर्षीय युवकको साइकल चोरी भएसँगै खाना ओसार पसारको काम दिने संस्थाले उनलाई कामबाट निकालेको बताएका छन्। विरसले सो साइकल 28,000मा किनेका हुन्। काम गरेर खरिद गरेको सो साइकल भेट्न सहयोग गरिदिन उनले सबैलाई आग्रह समेत गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, साइकल बिना पठाउमा खाना डेलिभरी गर्न सम्भव नै हुँदैन। साइकल फेला पार्न सहयोग माग्दै उनले भनेका छन्, तपाईँको कारण मेरो साइकल पाउन पो सक्छु कि भन्दै फेसबुकमा लेखेका छन्। चन्द्रपुर नगरपालिका 10 बालचनपुर स्थित ठेला पसलमा सुन्तला किन्न गएका भारतीय नागरिक 20,000 नक्कली नोटसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा बिहार राज्यको पूर्वी चम्पारण दर्पा थान 1 सुखलिया टोलका 38 वर्षीय सुरेन्द्र ठाकुर रहेका छन्। इलाका प्रहरी चन्द्र निगाहपुरका प्रहरी निरीक्षक गायत्री शर्माले पक्राउ परेका ठाकुरलाई जिल्ला अदालत रौतहटबाट 5 दिनको म्याद थपेर अनुसन्धान सुरु गरेको बताएका छन्। ठाकुर नक्कली नोटको पेशेवार कारवाही रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको र थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक शर्माले बताएका छन्। गत मक्सिर 30 गते पक्राउ गरिएको भए पनि सोमबार अदालतबाट म्याद थप गरेर प्रहरीले सार्वजनिक हो। ठाकुरले बाजपुरमा रहेको ठेला पसलमा 1 किलो सुन्तला खरिद गरेको र 1000को नोट दिएपछि पसलले प्रहरीलाई सूचना दिएका थिए। इलाका प्रहरी कार्यालयबाट प्रहरी नायब परीक्षक आनन्द राहेको टोलीले खनतलासी गर्दा प्यान्टको खल्तीबाट 20,000 नेपाली नक्कली नोट बरामद गरेको थियो। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार रहेका एकजनालाई प्रहरीले कुवेतबाट पक्राउ गरेको छ। काभ्रेपलाञ्चोक चौरी देउराली गाउँपालिका 8 घर भएका 31 वर्षीय उमेश लामा पक्राउ परेका हुन्। एनसीबी कुवेतको समन्वयमा कुवेतमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थले नेपाल फिर्ता ल्याएको छ। लामा विरुद्ध प्रहरीबीच जगती भक्तपुरमा जबरजस्ती करणी मुद्दामा दर्ता भएपछि अनुसन्धानको क्रममा उनी वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा रहेको खुल्न आएको थियो। अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नका लागि नेसनल सेन्ट्रल ब्युरो काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2080 असोज 11 गते उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। भारतमा चिनीको उत्पादन घटेको छ। गत वर्षको सोही अवधिको तुलनामा डिसेम्बर 15 सम्मको अवधिमा चिनीको उत्पादन 10% भन्दा धेरैले घटेको भारतीय चिनी मिल एसोसिएसनले भनेको छ। डिसेम्बर 15 सम्मको अवधिमा भारतमा कुल 74,05,000 टन चिनी उत्पादन भएको छ। यो एक वर्ष अघिको तुलनामा 10.7% कम हो। गएको वर्षको सोही अवधिमा 82,95,000 टन चिनी उत्पादन भएको थियो। 24,25,000 टन सहित महाराष्ट्र शीर्ष स्थानमा छ। दोस्रो स्थानमा उत्तर प्रदेश र तेस्रोमा कर्नाटक रहेको इस्माले भनेको छ। यी दुई राज्यको चिनी उत्पादन क्रमशः 22,11,000 टन र 16,95,000 टन रहेको छ। अल्प वर्षाका कारण चालु सिजनमा महाराष्ट्र र कर्नाटकको चिनी उत्पादन घट्ने अपेक्षा गरिएको छ। बंगलादेशको राजधानी ढाकामा रेलको डिब्बामा आगजानी हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। सो घटना बिहान 5 बजेतिर भएको थियो। प्रतिपक्षी दलले आगामी महिना हुने राष्ट्रिय निर्वाचन अघि सरकारले राजीनामा दिनुपर्ने माग गर्दै आह्वान गरेको देशव्यापी बन्दका क्रममा सो आगजानी भएको बताइएको छ। 3वटा अग्नि नियन्त्रण घटनास्थलमा पुगेका छन्। रेलबाट बाहिर निकास्ने क्रममा थुप्रै मानिसहरू घाइते भएको रेलमन्त्री नुरल इस्लाम सुजनले पत्रकारलाई जानकारी दिएका छन्। बंगलादेशको प्रमुख प्रतिपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टी र यसका सहयोगीहरूले जनवरी 7 को आम निर्वाचन नजिकैसँगै मंगलबार बिहानदेखि साँझसम्म हडतालको आह्वान गरेका थिए। आन्दोलनले ढाका र अन्य ठाउँमा अक्टोबरको अन्त्यदेखि लगातार प्रहरी तथा मजदुर बीचको घातक झडप भइरहेको छ। साथै सवारी साधनको तोडफोड र आगजनीका यस्ता थुप्रै घटना निम्तिएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। हाल देशका पूर्वी र मध्य पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदलीदेखि सामान्यतया सफा तथा बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। राति भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहनेछ। आगामी 3 दिन मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा डिप्रेसन भएको कसरी थाहा पाउने तपाईलाई जानकारी। खुसी हुनु र दुखी हुनु मानिसको प्राकृतिक गुण नै हो, तर यसको मात्रा र अवधि धेरै थोरै भने हुन सक्छ। कुनै कुरा गुमाउँदा, अपरझट हुने अप्रिय घटना हुँदा, जीवनमा अप्ठ्यारो परिस्थिति आउँदा मानिस स्वभावले दुखी हुन्छ। केही समय उदास हुनु सामान्य नै हो, तर कतिपय व्यक्तिमा निराशा र एक्लोपनले यतिसम्म घेरिरहेको हुन्छ कि महिनौसम्म उनीहरू उदास भएर बसिरहेका हुन्छन्। असामान्य भावना, सोच र व्यवहार 2 हप्ता वा त्योभन्दा बढी अवधिसम्म रहेर व्यक्तिको दैनिकी सम्बन्ध र जिम्मेवारीमा नकारात्मक असर देखिनुलाई डिप्रेसन भनिन्छ। डिप्रेसन प्राय मनोवैज्ञानिक, वंशाणुगत, सामाजिक कारणको प्रभावले हुन सक्छ। यसको प्रभाव दिमागमा एकपटक परेपछि त्यसैको बारेमा गहिरिएर सोच्दा दिमागको सोच्ने तरिका परिवर्तन हुन्छ। डिप्रेसन बालक, किशोर अवस्था र वृद्ध सबै उमेर समूहमा हुन सक्छ। जागिर गुमाउनु, सम्बन्ध विच्छेद हुनु, काममा समस्या आउनु, गम्भीर स्वास्थ्य समस्या, पारिवारिक कलह, कसैलाई गुमाउने पीडा वा कसैको मानसिक दबावबाट उम्किन नसक्नु कारणले डिप्रेसनको समस्या हुन सक्छ। महिलामा सुत्केरी र महिनावारीको अवस्था पनि यसको कारण बनिरहेको हुन्छ। यस्तै मौसम परिवर्तनलाई पनि सहजै ग्रहण गर्न नसक्दा पनि कतिपयलाई डिप्रेसनको तहसम्म पुर्याउँछ। कुनै कुराले उदास बनाएको महसुस सजिलै गर्न सकिन्छ, तर उदासीनता दिनहुँ जस्तै भइरह्यो भने त्यसको महसुस नहुन पनि सक्छ। यस्तोमा 2 साता भन्दा बढी लगातार उदास हुने मात्र नभई असामान्य खालका शारीरिक, भावनात्मक र मानसिक लक्षण देखिन सक्छ। यद्यपि कोही आफ्नो जीवनमा एकपटक मात्र डिप्रेसनमा गएको छन् भने एक समयपछि आफै ठिक पनि हुन्छ। यदि बारम्बार उदासीनता, रातमा जति सुत्ने प्रयास गर्दा पनि निन्द्रा नलाग्ने, कुनै कुराको भयले पेट पोल्ने, खानेकुरा पटक्कै खान मन नलाग्ने, कुनै कुरा वा काममा रुचि नै हुँदैन वा केहीको उत्साह छैन भने डिप्रेसन भएको मान्नुपर्छ। आत्मविश्वासको कमी, शारीरिक थकान र सुस्तता महसुस हुने, यौन उत्तेजना नहुनु, एकाग्रता कायम गर्न कठिन हुनु पनि डिप्रेसनका लक्षण हुन्। डिप्रेसन भइरहँदा व्यक्तिले आफूलाई महत्वहीन ठान्ने, जीवनमा भइरहेको उथलपुथलको दोष आफैलाई दिने र त्यसबाट छुटकारा पाउन आत्महत्या गर्ने विचार मात्रै आउने भएमा डिप्रेसन गम्भीर अवस्थामा पुगेको बुझ्न सकिन्छ। यद्यपि यसको निक्योल मनोचिकित्सकले लक्षणको आधारमा गर्न सक्छन्। लक्षण देखिए पनि बेवास्ता गर्दै गएमा दैनिकी नै कठिन हुँदै जान्छ। सानो परिस्थितिमा पनि सामना गर्न पहाड जत्तिकै जटिल बन्छ। यस्तोमा उदासीनता बाहिर निस्कनका लागि आफ्नो मनले खाएका नजिकका व्यक्तिसँग खुलेर समस्या पोख्ने, अरू कसैसँग भावना व्यक्त गर्न सकिँदैन वा वातावरण नभए डायरीमा उतार्ने गर्न सकिन्छ। लेख्दा मनमा भएका कुण्ठाहरू पोखिन्छन्। त्यस्तै व्यायामले पनि शरीरमा सकारात्मक ऊर्जाको सञ्चार गर्छ। व्यायाम गर्दा हार्मोनहरू रिलिज हुन्छन् जसले दिमागलाई स्थिर गर्छ। यसले डिप्रेसनलाई बढाउने खालका विचारहरू आउन रोकिन्छ। एउटा आनन्दको निन्द्राले हामीलाई सकारात्मक ऊर्जाले भरिदिने हुँदा 8 घण्टा अनिवार्य सुत्ने प्रयास गर्ने, असल साथीहरूसँग नजिक हुन खोज्ने, नकारात्मक विचारले भरिएका व्यक्तिहरूसँग टाढा रहने, संगीत तथा प्रेरणादायक भिडियोहरू हेर्न र सुत्ने जस्ता क्रियाकलापमा अग्रसर हुनुपर्छ। रमाइला संगीत र प्रेरणादायक भिडियोहरूले मानिसको मुड बदल्ने र मनलाई उदासीबाट बाहिर निकाल्न मद्दत हुन्छ। यदि यस्ता क्रियाकलापले पनि प्रभाव नपारे मनोचिकित्सकबाट परामर्श लिन सकिन्छ। मनोचिकित्सकले लक्षण, घटना, अवस्थालाई मूल्याङ्कन गरेर सोही अनुसार उपचार प्रक्रिया अघि बढाउँछन्। डिप्रेसनका लागि दुई मुख्य प्रकारका उपचारहरू प्रयोग गरिन्छ, औषधि र थेरापी। उपचार व्यक्ति र डिप्रेसनको प्रकार अनुसार फरक फरक हुन सक्छ। केहीलाई औषधि, केहीलाई व्यक्तिगत थेरापी आवश्यक पर्न सक्छ। यद्यपि कुन प्रकारको उपचार उत्तम छ भनेर निर्धारण गर्न केही समय लाग्न सक्छ। यदि आत्महत्या वा आत्महानि वा अरूलाई चोट पुर्याउन चाहने भावनाहरू आउँछ भने तत्काल अस्पतालमा भर्ना हुन आवश्यक हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।